सर्वोच्च अदालतको लिडर प्रधान न्यायाधीश हुन्, तर आज कुन अवस्था रहेछ, कसरी पत्याउने? यो सारा न्यायाधीशहरू एकातिर हुन्छन्, प्रधान न्यायाधीश अर्कोतिर हुन्छन्। यदि लिडरले निकास निकालेन भने छोडेर जानुपर्छ। अनि एकजनाले छोड्दाखेरि अदालत शुद्ध हुन्छ भने किन बसिराख्ने?
त्यो आधार छ र अर्को आउनु त्यस्तै आउनु राम्रो आउँछ भन्ने छ र?
त्यो ग्यारेन्टी के छ?
अब त्यसपछि हामीले ऋषि धमलालाई बनाइदिनु पर्छ सर्वोच्च अदालतको प्रधान।
त्यसो भए
यसको मतलब गलत व्यक्ति रहेछ भने त्यसलाई बोकेर हिँड्ने?
तथ्य
कानुनविदहरूले के दिने त? त्यो कोर्टको व्यथिति।
महाभियोग लाउने आधार के छ तपाईँसँग? प्रमाण छ? मैले गल्ती गरेको दिन सक्नुहुन्छ? जनता जान्न चाहन्छ, बताउनुहोस्।
मैले तपाईँलाई आधार बताइदिएँ किन रोके जन्मसिद्ध नागरिकता। एमालेको मुद्दा आजसम्म किन हटिराखेको छ, जसको कारणले तपाईँको आज बन्द छ।
अनि केपी शर्मा ओली तपाईँ
केपी ओलीले समर्थन गरे, शेरबहादुरले समर्थन गरे भने मैले गर्नुपर्छ?
त्यसो भए तपाईँहरू महाभियोग ल्याउन सक्नुहुन्छ?
त्यही शक्ति नभएर त चुप लाग्ने। व्यथिति कहिलेसम्म कायम राख्ने त? जनताले कहिले न्याय पाउने त?
न्यायालयमा राजनीति छिराउने तपाईँहरू होइन?
बिल्कुल गलत हो।
किन होइन?
कुन न्यायाधीशलाई हाम्रो दलबाट
राजनीतिक दलका कार्यकर्तालाई न्यायाधीशमा सिफारिस गर्ने विधि हुँदासम्म न्यायालय यस्तै हुन्छ।
हो हो त तपाईँले भन्नुहोस् न त, कहाँबाट लाउने त? सामर्थ्यवानले समर्थन गरिराखेको छ, किन सबैको मुद्दा त्यहाँ छ। एमालेको मुद्दा त्यही छ, माओवादीको मुद्दा त्यही छ, काङ्ग्रेसको मुद्दा त्यही छ भने मसँग सोध्नुहुन्छ?
यो व्यवस्थापिकामा गाई जात्रा छ, न्यायपालिकाको यो हविगत छ, कहाँ जाँदैछ यो व्यवस्था?
बिल्कुल बिल्कुल व्यवस्था त अहिले ठाउँमै छ, तर व्यवस्था कहीँ गएको छैन। तर यही कारणले व्यवस्था जान सक्छ त्यो भन्नु।
म संविधान सम्मत हिँड्छु भनेर प्रधान न्यायाधीशले भन्नुभएको बेलामा अब तपाईँ कानुनविद पनि, संविधान निर्माण प्रक्रिया पनि सहभागी व्यक्ति पनि, असहमति हुँदाहुँदै पनि र अर्को पक्ष भनेको संसदीय सुनवाई समितिको सभापतिको नाताले भनिदिनुहोस् निकास के हो? हेलो,
ऋषिजी, कृष्णभक्त पोखरेलजी, पत्रकार मित्रहरू, हामीले जनतालाई सार्वभौम सत्ता दियौँ र जनताको प्रतिनिधि मार्फत देश सञ्चालनको व्यवस्था गर्यौँ। आज यो राज्य कहाँ छ भन्ने खोज्नुपर्ने अवस्था छ। राज्यको तीनवटा अङ्ग हुन्छ, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। यो तीन अङ्गले देशलाई, राज्यलाई सञ्चालन गरे हो। आज कार्यपालिका हेर्नुहोस् के काम गरेछ। यत्रो ठुलो विपद आयो देशमा, जनताका बाली नाली नष्ट भए, जनता रुँदैछ। यस्तो परिस्थितिमा सर्ट टर्म राहतको काम सरकारले दिनुपर्ने र सरकारले त्यो ठाउँमा गएर राहत वितरण गर्नुपर्ने केही गरेको छैन। हामी क्षतिपूर्ति दिन्छौँ भनेको छ भने कहिले दिने हो त? आज मान्छे भोकै मरिराखेका रहेछ भने कहिले गएर क्षतिपूर्ति दिने? त्यसकारण कार्यपालिका हेर्ने हो भने पङ्गु भएर बसेको छ, कार्यपालिका बन्नै 3 महिना लाग्यो। न्यायपालिका हेर्नुहुन्छ भने जेसुकै इन्टरभ्यू प्रधान न्यायाधीशले दिए पनि राजनीतिमा जब अदालत प्रवेश गर्छ, कोर्टले जब राजनीति गर्न थाल्छ भने त्यो कोर्टमा पनि राजनीति प्रवेश गर्छ।
प्रधान न्यायाधीशको अन्तर्वार्ता।
आज 6 लाख व्यक्तिहरू नागरिकताविहीन छन्। म धन्यवाद दिन्छु केपी ओलीलाई। हम उहाँ अध्यादेशको पक्षमा अहिले जारी नगरौँ भन्दाखेरि म वार्ता कमिटीमा थिएँ, यो गर्नुहोस्। 5.5 लाख 6 लाख व्यक्तिहरू नागरिकताविहीन छन्। जुन संविधानमा वर्ड लेखिया छ त्यही लेख्नुहोस्, जुन नागरिकता विधेयकमा लेखिया छ जहाँ कुनै किसिमको विवाद छैन त्यही लेख्नुहोस् र अध्यादेश जारी गर्नुहोस्। यो कोर्टले तुरन्त त्यसलाई अन्तिम आदेश जारी गरेर रोक्यो।
मलाई याद छ जुन दिन आयो यो अध्यादेश, त्यो दिन काठमाडौँबाटै मलाई 50वटा फोन आयो होला, धन्यवाद दिए होला। यो समस्या केवल मधेसको समस्या बुझ्नु भएको छ भने सम्पूर्ण देशको समस्या हो। बाबु नागरिक, आमा नागरिक, छोराहरू नाबालिग, छोराहरू नाबालिग हुँदाखेरि पाएन भने आज गैर नागरिक भएर बसिया छ। कहाँ जाने? राज्य र जनताको बीचको एउटै सम्बन्ध हो त्यो कागजको टुक्रा नागरिकता। त्यो भएन भने नागरिकले केही पनि पाउँदैन। किन रोके कोर्ट? छ कोर्टसँग जवाब। संविधान बमोजिममा काम गरेका छु भने संविधान बमोजिम कार्य गर्दाखेरि संविधानमा यो छ कि छैन? संविधान भन्दा एक शब्द एक अक्षर पनि अलग उल्लेख गरिकन अध्यादेश आएको थियो, तर कोर्टले रोकिदिए। जब राजनीतिमा प्रवेश गर्छ अदालत, अनि अदालतमा पनि प्रवेश गर्छ राजनीति। आज अदालतको अवस्था यही छ। देशको चुरो सर्वोच्च अदालत हो। सर्वोच्च अदालतको लिडर प्रधान न्यायाधीश हुन्। तर आज कुन अवस्था रहेछ, कसरी पत्याउने? यो सारा न्यायाधीशहरू एकातिर हुन्छन्, प्रधान न्यायाधीश अर्कोतिर हुन्छन्। 27,000 28,000 मुद्दा बाँकी छ जनताको। जुन मन लागे त्यो फैसला गर्छ, मन लागेन भने टाढ्या छ टाढ्या। यस्तो अवस्थामा कोर्टमाथि कसरी जनता विश्वास गर्ने? आज बन्धक भएर बसेका छ सर्वोच्च अदालत।
सेवाग्राही बिजोग छ सर,
त्यस्तो अवस्थामा सेवाग्राही विरोध गर्ने त स्वाभाविक नै हो। उसले सेवा पाउँदैन भने विरोध त गर्छ। यस्तो अवस्थामा निकास कसले निकाल्ने? जो लिडर हो, सर्वोच्च अदालतको लिडर, त्यो लिडरले निकास निकाल्नुपर्छ। यदि लिडरले निकास निकालेन भने छोडेर जानुपर्छ। यदि एकजनाको कारणले कोर्टमा केही विशेष अवस्था हुन्छ, परिवर्तन हुन्छ भने परिवर्तन गर्नको लागि तयार हुनुपर्छ। सुनवाई समितिको कुरा तपाईँले गर्नुभयो। सुनवाई समितिमा जति प्रतिबद्धता आज रेकर्डमा छ, समितिको रेकर्डमा छ, पल्टाएर हेर्नुहोस्। अदालतमा विकृति, विसङ्गति, भ्रष्टाचार छ भन्ने कबुल गर्नुभएको, खोइ त दूर भएको, खोइ हटेको, कुन विकृति हट्या छ, कुन भ्रष्टाचार हट्या छ? दिनादुदिन यही कुरा सुनिराख्या रहेछ भने हटाउँछु भन्ने प्रतिबद्धता दिएर जाने। सुरुमा त मैले देखेँ केही काम त भयो, केही दिन उहाँ नियुक्ति भएपछि केही कामहरू राम्रो भयो। सही होस् गलत होस्, बेथिति गर्ने न्यायाधीशहरूलाई निकालियो। आज के भयो त? आज किन मौन? कहाँ कहाँ कुरा मिले? त्यसकारणले यो समस्याको समाधान कोर्टमा तीन पक्ष हुन्छ, न्यायाधीश, वकिल र कर्मचारी। वकिल भन्छ छोड्नुपर्छ प्रधान न्यायाधीशले, बारको डिसिजन छ। न्यायाधीशहरू भन्छन् छोड्नुपर्छ, पत्रकारहरू त्यही कराइराखेका छन्। जनताका एउटा सजग वर्ग हो। अनि एकजनाले छोड्दाखेरि अदालत शुद्ध हुन्छ भने किन बसिराख्ने?
त्यो आधार छ र अर्को आउँछ त्यस्तै आउनु राम्रो आउँछ भन्ने छ र
त्यो ग्यारेन्टी के छ?
अब त्यसपछि हामीले ऋषि धमलालाई बनाइदिनु पर्छ सर्वोच्च अदालतको प्रधान।
ग्यारेन्टी
आधार हामीले खोज्नुपर्छ। त्यसको लागि हाम्रो संवैधानिक परिषद छ। गलत गर्छ भने अब कसरी सुधार हुन्छ भन्ने गर्नु पर्यो।
त्यसो भए
यसको मतलब गलत व्यक्ति रहेछ भने त्यसलाई बोकेर हिँड्ने।
जस्तो गलत छ भने आधार दिनु पर्यो, महाभियोग लगाउनको लागि प्रमाण दिनु पर्यो, पुष्टि गर्नु पर्यो।
पुष्टि गर्नु पर्यो,
बिल्कुल ठिक भन्नुभयो।
तपाईँले बोलेर मात्र त भएन होला,
होइन, जनताको बोली नै सबभन्दा ठुलो बोली हो।
जनताको बोली होइन, आधार दिनुपर्छ कानुनविदहरूले त।
तथ्य चाहियो, तथ्य।
कानुनविदहरूले के दिने त? त्यो कोर्टको व्यथिति
महाभियोग लगाउने आधार के छ तपाईँसँग? प्रमाण छ?
मैले गल्ती गरेको दिन सक्नुहुन्छ, जनता जान्न चाहन्छ, बताउनुहोस्।
मैले तपाईँलाई आधार बताइदिएँ किन रोके जन्मसिद्ध नागरिकता। एमालेको मुद्दा आजसम्म किन हटिराखेको छ, जसको कारणले तपाईँको आज बन्द छ।
अनि केपी शर्मा ओलीले उहाँलाई समर्थन गरिरहनु भएको छ त
केपी ओलीले समर्थन गरे, शेरबहादुरले समर्थन गरे भने मैले गर्नुपर्छ?
त्यसो भए तपाईँहरू महाभियोग लगाउन सक्नुहुन्छ?
त्यही शक्ति नभएर त चुप लागेर बस्छ। त्यो शक्ति भए त लगाइदिन्छु नि। त्यो नभएर चुप लागेर बस्या। आज हेर्नुहोस्,
तपाईँको पार्टीले महाभियोग ल्याउन सक्दैन?
खोइ त छैन। अब टिकट दिउँला र ऋषिजीलाई जिताएर बनाउँला, त्यो पुगेन, पुगेको छैन। त्यस कारणले के छ भने व्यथिति कहिलेसम्म कायम राख्ने त, जनताले कहिले न्याय पाउने त? आधार खोज्नुहुन्छ, आधार बनाउनुहोस्, त्यो सर्वोच्चको फैसलाहरू हेर्नुहोस्, काम कारवाही हेर्नुहोस्। त्यस कारणले के रहेछ भने अब उनलाई देउपाजीले रक्षा गरिदिए, ओलीजीले रक्षा गरिदिए, प्रचण्डजीले रक्षा गरिदिए, राम्रो भइदियो त। त्यो सबै त मिलोमतोका मान्छे हो नि, कुन अलग हो?
न्यायालयलाई यो हविगतमा पुर्याउने त तपाईँहरू नै हो नि नेताज्यू।
न्यायालयमा
न्यायालयमा राजनीति छिराउने तपाईँहरू होइन?
बिल्कुल गलत हो।
किन होइन?
कुन न्यायाधीशलाई हाम्रो दलबाट
राजनीतिक दलका कार्यकर्तालाई न्यायाधीशमा सिफारिस गर्ने विधि हुँदासम्म न्यायालय यस्तै हुन्छ।
हो त तपाईँले भन्नुहोस् न त कहाँबाट लाउने त? तपाईँले अमेरिकामा हेर्नुभएछ, अमेरिकाको जति एपोइन्टमेन्ट हो सबै राष्ट्रपतिले आफैले गर्छ, आफ्नो कार्यकर्ताको गर्छ। व्यथिति छ। त्यहाँ नियुक्त भएर जानेले आफूलाई स्वतन्त्र भन्नु पर्यो। नियुक्तिकर्ताको दोष मात्रै हेर्ने वा व्यक्तिको दोष पनि हेर्ने?
गल्ती गरेपछि कारवाही गर्नु पर्यो नि त। गल्ती गरेपछि कारवाही नगर्ने, मेरो कार्यकर्ता भनेर संरक्षण गर्ने,
त्यही त होइन, त्यो त गल्ती गर्ने मान्छेलाई कारवाही हुनैपर्छ, नहुने त अवस्थै आउँदैन।
खै भएको कारवाही?
त्यही कारवाही त भन्दैछु गरेनन् तिनटै पार्टी जो कि सामर्थ्यवान छन्, उनीहरू सामर्थ्यवानले समर्थन गरिराखेका छ। किन सबैको मुद्दा त्यहाँ छ, एमालेको मुद्दा त्यही छ, माओवादीको मुद्दा त्यही छ, काङ्ग्रेसको मुद्दा त्यही छ भने मसँग सोध्नुहुन्छ, हेर्नुहुन्न।
यो मजाकको विषय होइन मान्यज्यू, किनकि परिस्थिति गम्भीर भइसक्यो।
परिस्थिति यो भन्दा गम्भीर हुनै सक्दैन, त्यो त म भन्दैछु।
सुन्नुहोस् सुन्नुहोस्, कार्यपालिका काम नलाग्ने भइसक्यो, व्यवस्थापिकामा गाई जात्रा छ, न्यायपालिकाको यो हविगत छ, कहाँ जाँदैछ यो व्यवस्था?
बिल्कुल बिल्कुल व्यवस्था त अहिले ठाउँमै छ, तर व्यवस्था कहीँ गएको छैन। तर यही कारणले व्यवस्था जान सक्छ, त्यो भन्नु गएको छैन।
व्यवस्था जान सक्छ, संविधान पनि जान सक्छ, यही कारणले।
यो गयो भने त तिनटै अङ्ग निकम्मा भइसकेपछि त संविधान के को काम गर्छ? संविधानले त तिनटै अङ्गको कल्पना गरे हो, तिनटै अङ्गले देश चलाउन् भने हो भने तिनटै निकम्मा भइसकेपछि त के गर्ने?
Thank you so much,
तपाईँ संसद हेर्नुहोस्, कसले खुलाइदिने त? संसद पत्रकारले खुलाइदिने हो?
होइन नि,
त्यसको पनि लिडर छ कि छैन? त्यसको लिडर सभामुख हो, काम दिने सरकार हो। खोइ काम दिएको? तडपिराख्या छ नागरिकता विधेयकको लागि
दिनौँ नाराबाजी छ संसदमा, देख्नु भएको छैन?
मान्छेहरू कसले खोल्ने त? संसद आज मात्रै भएको हो। संसद दुनियाँमा जहाँ संसदीय व्यवस्था छ भने जो लिडर हो त्यसको दायित्व हो कसरी खोलाउने, सरकारको दायित्व हो कसरी खोलाउने भनी वर्क गर्नुपर्छ। के काम भएछ?
मान्यज्यू, नो वर्क नो पे को सिद्धान्त छ यति बेला विश्वव्यापी रूपमा। तपाईँहरूले संसदमा काम गरिरहनु भएको छैन, तलब भत्ता चाहिँ खाइरहनु भएको छ।
बिल्कुल बिल्कुल ठिक भन्नु, बिल्कुल।
हामी लिन्नौँ भन्न सक्नुहुन्छ?
भत्ता त हामीलाई दिँदैन, किनभने संसद बसेको दिनको मात्रै भत्ता हुन्छ, तपाईँलाई जानकारी गराइदिउँ म।
छ, जानकारी छ।
thank you so much sir, thank you so much,
त्यस कारणले no man no work no pay कहाँ हुन्छ थाहा छ? श्रम ऐन पल्टाएर।
thank you.
धन्यवाद।